नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रिय सभा सदस्यका लागि सरकारले निर्वाचन मिति तोक्यो। मन्त्री परिषदको बैठकद्वारा माघ 12मा निर्वाचन गर्ने मिति तय। नेकपा एमालेको 10औं महाधिवेशन प्रतिनिधिका लागि सुनसरीका 3वटा क्षेत्रबाट प्रतिनिधि छनौट। सहमतिका आधारमा छनौट क्षेत्र नम्बर 1 को बाँकी। मिनी ट्रकको ठक्करबाट युवा चिकित्सक डाक्टर निखिल पन्जियारको मृत्यु, चालक फरार। भन्सार छली गरेर ल्याएको 56 बोरा भारतीय चिनीसहित प्रहरीले गाडी नियन्त्रणमा। करिब 17 लाख मूल्यको चिनी र सुर्ती भन्सार कार्यालय बुझाइयो। तेह्रथुममा एक महिलामाथि जबरजस्ती करणी गरेको अभियोगमा एकजनालाई पक्राउ। पक्राउ पर्नेमा फेदाब गाउँपालिकाका धनबहादुर महरा। सरकारी छापा कृत्य मुद्दाका फरार 18 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा झापा अर्जुनधारा नगरपालिकाका उदय पराजुली। र सुनसरीको प्राचीन धाम चतरामा कार्तिके मेला सम्पन्न। अब समाचार विस्तारमा। राष्ट्रिय सदस्यका लागि सरकारले निर्वाचन मिति तोकेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले आगामी माघ 12 गते राष्ट्रिय सभा सदस्यको निर्वाचन मिति तय गरेको हो। हिजो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मिति तय भएको जानकारी दियो। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको पक्ष राष्ट्रहरूको इजिप्टमा हुने 9औं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको पनि जानकारी दिनुभयो। बैठकले विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता 60 मिलियन अमेरिकी डलर स्वीकार गर्ने निर्णय समेत गरेको छ। यसैगरी दक्षिण कोरियामा हुने युनियन पिसकिपिङ मिनिस्टेरियल मिटिङमा भाग लिन रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय पनि बिहिबारको मन्त्री परिषद बैठकले गरेको छ। नेकपा एमालेको 10औं महाधिवेशन प्रतिनिधिका लागि सुनसरीका 3वटा क्षेत्रबाट प्रतिनिधि छनौट भएका छन्। सुनसरीको क्षेत्र नम्बर 1 मा भने अहिले पनि रस्साकसी चलिरहेको छ। सुनसरीको 2, 3 र 4 नम्बर क्षेत्रबाट प्रतिनिधि छनौट गर्ने विषयमा सहमति बनेको जिल्ला सदस्य रवि खनालले जानकारी दिनुभयो। खुल्लातर्फ 2बाट 8 जना, 3बाट 6 र 4बाट 6 जना छनौट भएका छन्। खुल्लातर्फ खेमराज पोखरेल, रेवती रमण भण्डारी, सर्वध्वज सावा, पोस्ट कुमार नेपाल, सरोज पोखरेल, परशुराम यादव, गुणराज काफ्ले र द्वारिकलाल चौधरी रहेका छन् भने महिलातर्फ लक्ष्मी गौतम, अमृता सुब्बा र निरा खनाल रहेका छन्। यस्तै 3बाट लिलम बस्नेत, भीम सुवेदी, भुवन पोखरेल, भुवि नारायण चौधरी, खड्ग नारायण उराव र रामदेव यादव रहेका छन् भने महिलातर्फ निर्मला काफ्ले, सुजाता गुरुङ र दुर्गी सरदार छिन्। 4मा खुल्लातर्फ निलम खनाल, बद्रीनाथ घिमिरे, कालुराम गुरुङ, ललित बहादुर थापा, लस्करी अन्सारी र अजय कुशयत रहेका छन् भने महिलामा कौशल्या माझी, शकुन्तला भण्डारी र होम कुमारी श्रेष्ठ रहेको जनाइएको छ। ललितको सहमति जुट्न बाँकी रहेको जनाइएको छ। सुनसरीबाट कुल 42 जना महाधिवेशन प्रतिनिधि हुन पाउने व्यवस्था छ। यता क्षेत्र 1 को प्रतिनिधि छनौटका लागि जिल्लालाई म्यान्डेट दिएको हो। क्षेत्र नम्बर 1 मा खुल्लातर्फ 9 जना हुन पाउने व्यवस्था छ। त्यस्तै दलिततर्फ पनि रस्साकसी चलिरहेको छ। यता संस्थापन पक्षका प्रमुख मानिएका केन्द्रीय सदस्य मुरारी सुवेदी र प्रदेश सदस्य मन्जु भण्डारीले प्रतिनिधिबाट नाम फिर्ता लिएका छन्। उक्त विषयमा फेसबुकमा जानकारी गराइएको छ। सवारी दुर्घटनामा परेर युवा चिकित्सक डाक्टर निखिल पन्जियारको मृत्यु भएको छ। बिहिबार राति 11:30 बजे विराटनगर 4मा उनले चलाएको मोटरसाइकललाई को 1 ख 3244 नम्बरको मिनी ट्रकले ठक्कर दिँदा 27 वर्षीय डाक्टर निखिलको मृत्यु भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका इन्सपेक्टर चन्द्रबहादुर खड्काका अनुसार प्रदेश 2 02 003 प।
2189 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा उनी गम्भीर घाइते बनेका थिए। कोशी अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको हो। डाक्टर निखिलसँगै मोटरसाइकल पछाडि बसेका रामप्रताप शाह पनि सामान्य घाइते भएको प्रहरीले जनाएको छ। उनको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। जनकपुर 3 स्थानीय घर भएका डाक्टर निखिलले विराट मेडिकल कलेज मोरङबाट MBBS pass गरेका थिए। ठक्कर दिई ट्रक र चालक नै फरार रहेका थिए भने ट्रकलाई शुक्रबार बिहान बुढीगङ्गा 2 बखनामा फेला पारिएको छ। चालक भने फरार छन्। भन्सार छली गरेर ल्याएको 56 बोरा भारतीय चिनी सहित प्रहरीले गाडी नियन्त्रणमा लिएको छ। सुनसरीका इनरुवा नगरपालिका 9बाट अस्थायी प्रहरी पोस्ट पोखरी चोकबाट खटिएको प्रहरी टोलीले 50 बोरा र अर्को स्थानबाट 6 बोरा चिनी नियन्त्रणमा लिएको हो। प्रदेश 1 02 002 च 4961 नम्बरको पिकअप गाडी र धनीलाई नियन्त्रणमा लिएको हो। त्यस्तै गढी गाउँपालिका 4बाट 2वटा मोटरसाइकलमा लोड गरेर ल्याउँदै गरेको अवस्थामा 2 बोरा सुर्ती र 6 बोरा चिनी बरामद गरेको हो। प्रहरीलाई देखेपछि मोटरसाइकल धनी फरार रहेका थिए। प्रहरीका अनुसार करिब 16,86,900 रुपैयाँ बराबरको चिनी र सुर्ती बरामद गरिएको हो। बरामद सामग्रीसहित सवारी धनीलाई सुनसरी भन्सार कार्यालय सेतुबन्ध कोशी ब्यारेजमा बुझाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुममा एक महिलामाथि जबरजस्ती करणी गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। तेह्रथुमको फेदाब गाउँपालिका 2 लोगुवाका 25 वर्षीय धनबहादुर महरालाई पक्राउ गरिएको प्रहरी चौकी ओयाङजुङले जानकारी दिएको छ। 21 वर्षीय महिलालाई घरमै गएर करणी गरेको सूचनाका आधारमा उनलाई पक्राउ गरिएको हो। पक्राउ गरिएका उनीमाथि थप अनुसन्धान भइरहेको छ। सरकारी छाप कृत्य मुद्दाका फरार एकजनालाई प्रहरीले 18 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको अर्जुनधारा नगरपालिका 5 का 65 वर्षीय उदय पराजुली रहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख सानु राम भट्टराईले जानकारी दिनुभयो। सरकारी छाप दस्तखत कृत्य मुद्दामा पराजुलीलाई जिल्ला अदालतले 2060 साल माघ 21 गते 1 वर्ष कैद र रु 50 जरिमानाको सजाय तोकेको थियो। सोही समयदेखि फरार पराजुलीलाई फैसला कार्यान्वयनका लागि प्रहरीले बिहिबार पक्राउपछि जिल्ला अदालतमा पेश गरेको र PCR परीक्षणपछि कैद भुक्तानका लागि कारागार चलान गर्न अदालतले आदेश दिएको प्रमुख भट्टराईले बताउनुभयो। प्रदेश 1 मा शिल्पी दलितहरूको अधिकार सम्पन्न शिल्पी दलित विकास समिति गठन गर्न माग गरेको छ। जनता समाजवादी नेपालको जनवर्गीय संगठन शिल्पी विशेष प्रदेश राष्ट्रिय समितिले बिहिबार प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङ र सामाजिक विकास मन्त्री जयराम यादवलाई ध्यानाकर्षण पत्र बुझाएको हो। समितिले कथित दलित समुदायलाई सम्मानजनक शिल्पी पहिचान स्थापित गर्न प्रदेश सरकारले भूमिका निर्वाह गर्न माग गरेको छ। समितिले शिल्पी दलित समुदायबाट मन्त्री बनाउन पनि प्रदेश प्रमुख खापुङ र मन्त्री यादवलाई माग गरेको छ। मन्त्री यादव जनता समाजवादी पार्टी नेपालका संसदीय दलका संयोजक रहेकाले 1 नम्बर प्रदेश सरकारमा कम्तीमा एकजना शिल्पी दलित समुदायबाट प्रतिनिधित्व गराउन माग गरेको हो। ध्यानाकर्षण पत्र बुझ्दै प्रदेश प्रमुख खापुङले उपयुक्त समय, उपयुक्त विषयवस्तु न्यायिक तरिकाले उठाइएको भन्दै माग सम्बोधन गर्न प्रतिबद्धता जनाएको जसपा केन्द्रीय सदस्य दलमर्दन कामीले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। राष्ट्रिय सभा सदस्यका लागि सरकारले निर्वाचन मिति तोक्यो। मन्त्री परिषदको बैठकद्वारा माघ 12 मा निर्वाचन गर्ने मिति तय। नेकपा एमालेको 10औं महाधिवेशन प्रतिनिधिका लागि सुनसरीका 3वटा क्षेत्रबाट प्रतिनिधि छनौट। सहमतिका आधारमा छनौट क्षेत्र नम्बर 1 को बाँकी। मिनी ट्रकको ठक्करबाट युवा चिकित्सक डाक्टर निखिल पन्जियारको मृत्यु, चालक फरार।
भन्सार छली गरेर ल्याएको 56 बोरा भारतीय चिनी सहित प्रहरीले गाडी नियन्त्रणमा। करिब 17 लाख मूल्यको चिनी र सुर्ती भन्सार कार्यालय बुझाइयो। तेह्रथुममा एक महिलामाथि जबरजस्ती करणी गरेको अभियोगमा एकजनालाई पक्राउ। पक्राउ पर्नेमा फेदाब गाउँपालिकाका धनबहादुर महरा। सरकारी छापा कृत्य मुद्दाका फरार 18 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा झापा अर्जुनधारा नगरपालिकाका उदय पराजुली। र सुनसरीको प्राचीन धाम चतरामा कार्तिके मेला सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।